गुड मर्निङ, सावित्री किचन भ्लगमा स्वागत स्वागत स्वागत। यो हाम्रो अफिसको कार्यक्रम छ आज, एकदमै रमाइलो कार्यक्रम छ। एउटा सानो खालको पार्टी दिनुभएको छ हाम्रो बिएल शाह सरले। अनि यहाँ म तयारी गरेको छु है त। यहाँ धोएर राखेको छु मुला, अब यसको अचार बन्ने अनि सलाद बन्ने यो हो। अनि यहाँ छ मासु, मासु छ, खसीको मासु छ है। अब आज के के बन्दैछ सबै हजुरहरूलाई चाहिँ देखाउने छु। पुलाउ बन्दैछ, इन्डिया गेटको पुलाउ बन्दैछ, इन्डिया गेट चामल छ। अनि बहिनीले यता के भन्दै हुनुहुन्छ, आज चाहिँ बन्दैछ है हाम्रो किचनमा एकदम बेस्ट खानाहरू बन्दैछ। पार्टी छ है। यहाँ गाजर लिएको छ, प्याजहरू सबै थोक छ, काँक्रा, आलु, यो अचारको लागि, मासुको लागि। अब हामी तयारीमा छौँ है त, फुल तयारीमा, अब बनाउने प्रोसेसमा छौँ। को कोले के के बनाउँछ सबैजना। हेलो निमा, यता हेर्नु निमा बहिनी, उहाँ पनि भर्खरै आइपुग्नु भयो। अब चाहिँ सुरु गर्दैछौँ है। यो मटन हो, मटन यो 5 किलोभन्दा बढी नै छ, कति किलो छ तर मैले सोधेको छैन है। ल अब सुरुवात हुँदैछ है त, हेर्दै गर्नु होला सावित्री किचन भ्लग है। यो हाम्रो अफिसमै हो, ट्राफिक चोक अफिसमा। ल अचारको लागि काट्नको लागि एकदम फुल तयारी है। माया म्याडम, हाम्रो टिम हुनुहुन्छ है। ल अब म यता जाँदैछु। यहाँ सविता म्याम
हाई।
मटन बनाउने भन्नुहुन्छ। पहिला यहाँ मटनको लागि कढाई बसालेको छु, ठुलो कढाई।
अब यहाँ हाम्रो मटन पनि यहाँ छ है।
मटन पनि यहाँ अघि देखाएको हो, यो 5 किलो ओभर छ है। यो त टमाटर पाकिसक्यो है। टमाटर के को लागि हो? पाक्यो
टमाटर चाहिँ त्यही मटनको लागि।
ए ल पाक्यो। नेत्र सरको एकदम प्रगति भएको छ ऋषिकुलमा। उहाँले चाहिँ रोयल्टी जित्नु भएको उपलक्ष्यमा यहाँ अब मिठाई बाँडिँदैछ है। यो मैले पनि लिएँ,
ओ क्यामेराम्यान सावित्री।
सबैलाई बाँडिँदैछ। सर चाहिँ नेत्र पोखरेल चाहिँ उहाँ सरले रोयल्टी जित्नु भएको छ, एकदम खुसी भएको भएर हामीलाई आज पार्टी दिनुभएको छ। टिमहरू आउँदै हुनुहुन्छ। सकिन्छ कि नसकिने, मेरो मुख रसाइसक्यो। हिजो पनि खाइयो होइन, आज पनि खाना पाइयो। वा हो, सुभाष सरको हिजो ए हामीले नि लास्टमा भेटाएको थियौँ, मजा आयो। मटनको लागि तेल राखियो, यो सनफ्लोर तेल राख्यौँ है। ल मेथी चट्किसकेको छ, अब यहाँ मटन राखिँदैछ। मासु चाहिँ राखियो, फ्राई हुँदैछ। यसमा केही राखेको छैन अहिले, प्याजहरू केही राखेको छैन। पहिला यसलाई यसरी फ्राई गर्ने अनि त्यसपछि पछि मसला बनाउने हो। भयो है, अब पाक्दैछ। खानाको लागि यतिजना त कुक छ है, आज 4-5 जना कुक छ नि यहाँ खाना बनाउन। मासु चाहिँ यसरी हल्का फ्राई गरेर निकालिसकेको छ। उता चाहिँ मसला भुट्ने तयारी मजाको। ल के अरे यो चाहिँ अब अचारको झान्ने कार्यक्रम सुरु भयो। बाल्टीमा यो धेरै छ, त्यही भएर यसमा चाहिँ मिक्स म्याक्स गर्ने अनि त्यसपछि बाटामा खनाएर चट्ट पारेर राख्ने हो। ल ल ल्याउनु म्याडम, ल्याउनु झट्टै झट्टै। फुर्रियो। वाउ, यतिका
यो तातो छ, बाल्टीलाई समात्छ होला। मैले थोरै हाल्छु, फेरि हजुरले हल्लाइदिनु हुन्छ। हुन्छ, कसरी हल्लाउने?
अँ ल ल ल ल ल
यसरी हल्लाउने, यसरी छ्याक छ्याक। हल्लाइदिनु हल्लाइदिनु हल्लाइदिनु, बाल्टी नै हल्लाउनु, दुईवटा हातले हल्लाउनु।
ल
हाल्नु के गएन होला तल।
वाउ, लास्ट। अब यसमा तिल राख्न बाँकी छ लागि फेरि पनि टमाटर फ्राई हुँदैछ। अब यहाँनिर थोरै भयो, यहाँनिर लेदो बनाएको छौँ मासुकै लागि हो यो पनि।
यत्रो कटोरा लिएर आउनु।
हाल्ने होइन रे, हेर्नु न कहिले सब्सक्राइब गर्ने होइन मेरो सावित्री किचन भ्लगमा आएर सब्सक्राइब गर्नु। ए, राम्रै हुनुहुन्छ तर अँध्यारो भयो कि यतातिर होइन हो हाम्रो म्याडमलाई। पिरो छैन, पिरो राखौँ है, पिरो राखौँ, खुर्सानी छैन अचारमा। ल अलिकता खुर्सानी राखौँ त हजुर। ल राखिएको छ है, अलि अँध्यारो अँध्यारो भएको छ। मसला राख्यौँ, कस्तो मजाको देखिएको छ।
वाओ, मासु अब लगभग तयार हुन्छ है। यति मिठो सेन्ट आएको छ नि, भन्नु परेन। ठुलो डिप्चीमा पाकेको छ है त। वाओ, मजाले पाक्यो है। भकभक पानी, उम्लेको पानी राखेको। अब तयार भयो। अब धनियाँ राख्नुपर्छ। टमाटर पनि सब राखिसक्यो। चाहे टेस्टमा एकदम हुँदैछ है मासु।
ल भयो होइन?
अब पाकिसक्यो अब मासु। अब धनियाँ राख्दै
ल धनियाँ राख।
रेडी भयो है मासु।
आगो बन्द गरिदिनु।
अब पुलाउ बन्दैछ, घिउ राखेर फ्राई।
के पनि राख्ने दालचिनी, दालचिनीको धुलो धेरै हाल्नु पर्दैन।
नुन थोरै राखियो।
छ कि छैन भन्ने मात्रै।
अब चिनी राख्न पर्ने हो, चिनी छैन हामीसँग, चिनी अब छैन, अब आएपछि मात्रै हो चिनी राख्ने।
चिनी पनि
सुगर हाल्ने हो
सुगर यति भए पनि चाहिन्छ क्या।
थोरै कि धेरै?
पुलाउको लागि पानी राखियो है। वाउ,
अब म गएँ, पसिना सुकाउने गएँ।
बसायो त, बसायो बसायो त।
यसो पानी सुकेको हेर्ने म चलाउन।
अब पानी सुक्यो, बन्द गरेर लो फ्लेममा राखेको छ है। ल पुलाउ चाहिँ पाक्यो है, ओपन गर्नु त।
कुकर ल्याउनु म्याम, कुकर ल्याउनु म्याम,
वाउ, पाक्यो है, पाक्यो। बन्दैछ है, भाँडा ठुलो नभएर फेरि कुकरमा बन्दैछ है। घिउ पनि अब राख्ने। अब कस्तो मजाको छ है घिउ।
चाकु दिनु न म्याम।
घिउ राखियो पुलाउको लागि। राख्नु, अझै राख्नु, घिउ राख्नु, घिउ राख्नु के म्याडम?
खै देखाउनु
हेर्नु त,
नै ल ठिकै छ। होइन पुग्दैन, राख्नु
हो जिरा पुरा न पर्दैन,
नै।
जिरा राखेपछि थोरै जिरा अनि त्यसपछि ल्वाङ सुकमेल मसला।
मसला।
अब यो चावल राखियो, अब फ्राई हुँदैछ।
बाटो होइन कि तपाईँले बुझ्दैन। हामीले तपाईँले उहाँ दुध घिउ खाएर मात्रै बिमार सबै के तपाईँहरू त्यस्तो हो। हामीले
छलफल चले है, एकदम छलफल चले।
रियल हो,
यहाँतिर फेरि छुट्टै मिटिङ छ यहाँहरूको, कसो गर्ने के गर्ने, अब बिजनेसलाई कसरी अगाडि लाने भन्ने उहाँहरूको सोच छ।
यो रियल हो क्या घटना।
अब फेरि अब कसरी रोयल्टी जित्ने भन्ने उहाँहरूको एकदम एग्रेसिभ हुनुभयो है, रोयल्टी जित्ने सोच्नु भयो। अब चाहिँ अगाडि बढ्नुपर्छ भन्ने तरिकाले सोच्नु भयो। ल रोयल्टी रोयल्टी भन्दै काम गर्ने
होइन, यस्तो क्या भन्नाले
चाहिँ भेज आइटम छ है, भेज खानेलाई। कतिपय हुनुहुन्छ माछा मासु नखाने, अनि 3-4 जना हुनुहुन्छ, अनि उहाँलाई चाहिँ यसरी दिँदैछ।
र नयाँ फ्रेस र राम्रो आउँदैछ। अलिक ठिक छैन
सावित्रा म्याडम, यो उहाँ म्याडमलाई दिन जानु त।
हस्,
दालको लागि गिलास लिएर आइदिनु है।
सुभाष सरको फर्माइसमा
गिलास, दाल दिनलाई गिलास ल्याइदिनु।
दही पनि तयार भयो।
कार्यक्रममा देखियो।
स्टार्ट गर्नु न। कस्तो बनेको छ आजको खाना? मेरो खाना चाहिँ आयो है, स्पेसल खाना आज। एकदमै रमाइलो भइरहेको छ। उता म्याडमको नि सुरु, उता म्याडमहरूको सुरु। आहा, बुहारी, नयाँ बुहारी हुनुहुन्छ उहाँ चाहिँ, नवराजको मिसेस। मेरो खाना सुरु भयो, अब खाँदैछौँ। एकदम मिठो छ जस्तो छ है खाना त, हामी आफै पकाएको। मजा, बेस्ट छ, बेस्ट।